नमस्ते नमस्ते, छ्याजलो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरूमा। आज फेरि म तपाईँहरू समक्ष छुट्टै खालको भिडियो लिएर उपस्थित भएको छु र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनुलाई पनि म तपाईँहरू समक्ष अनुरोध गर्दै, भिडियोको शीर्षक रहेको छ गुरुङहरूले पनि बालबच्चा पाउँदाखेरि न्वारन गरिन्छ, कसरी गरिन्छ, म त्यो भिडियो तपाईँहरूलाई जस्ताको तस्तै यो भिडियोमा देखाउँदैछु र गुरुङ जातिहरूकोमा पनि तपाईँहरूलाई जानकारी गराउँदै अहिले आमाले चाहिँ बुहारीले चाहिँ स्याइस्याइ गर्दै र फेरि देख्नुभएको छ तपाईँहरूले जुन मन्त्रेको जुन यो गौत पानीहरू घरको यत्रतत्र छर्दै चोखो गराउँदै चोखिँदै गरेको दृश्य। र यो रह्यो गुरुङहरूको न्वारन गर्ने तरिका र संस्कार। साथै सबै गुरुङहरूमा यो नियम लागू हुँदैन, किनभने गुरुङहरू हरेक ठाउँमा रहेको छ। हरेक ठाउँको गुरुङहरूले आफ्नो स्टाइलले आफ्नो तरिकाले गर्ने गर्छन्। तर मैले भन्नुपर्दाखेरि स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वडा नम्बर 4 लाग्दा घर भई पोखरा महानगरपालिका मियापाटन निवासी श्री सुबेदार रेमबहादुर गुरुङजीको नातिको यो जुन न्वारन गरेको दृश्य तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु र तपाईँहरूको भेगतिर पनि के कस्तो चल्ती चलन रहेको छ, तपाईँहरूले पनि यस्तो भिडियोहरू सामाजिक सञ्जालबाट सबैमा जानकारी गराइदिनु भयो भने सबैलाई थाहा हुन्थ्यो कि फलाना गाउँको चल्ती चलन यस्तो रहेछ भन्ने कुराहरू। र बच्चालाई स्याइस्याइ गर्ने कार्यक्रम र बच्चाको मुख हेर्ने कार्यक्रम पनि रहेको छ र केही एक दुई पैसा दिएर बच्चाको मुख हेर्ने गरिन्छ। र यस्तै गरी अहिले देख्नुभएको छ बच्चालाई जुन रूपा र कन्दनी लगाइदिएको दृश्य। र कन्दनी लगाउँदै र दुईटा हातमा र दुईटा खुट्टामा पनि कन्दनी जनै लगाइदिएको दृश्य तपाईँले देखिरहनु भएको छ।
कोबाट राख्नुपर्छ कि?
हामी गुरुङले यसरी गराइन्छ न्वारन। यो झलकहरू मैले तपाईँलाई देखाउँदैछु र यो भिडियोमा भएको गल्ती कमजोरीहरू तपाईँहरूबाट पक्कै पनि सल्लाह सुझाव पाउनेछ। र तपाईँहरूले देखिरहनु भएको छ जुन यो बच्चालाई न्वारन गर्ने कार्यक्रम। र भन्दै म यो छोटो भिडियोलाई बिट मार्ने अनुमति तपाईँहरूबाट माग्दै फेरि अर्को भिडियोमा भेट्ने बाचासहित तपाईँहरूबाट म बिदा हुन चाहन्छु। र आजको लागि म झोलेन्द्रमान कुरुमजीलाई पनि बिदा दिनुहोला भन्दै सम्पूर्णमा नमस्ते, छ्याजलो,